यो चाहिँ वडा नम्बर 14 को यो चाहिँ जनता मावि विद्यालय रहेको छ र यो विद्यालयको अगाडिमा यो पानी यसरी जाम लागेको छ। हुन त असारे विकासको नाममा तपाईँको लाखौँ होइन करोडौँ करोड बजेट चाहिँ विनियोजन हुन्छन्, त्यसपछि निकासा हुन्छन्, कार्य होस् या नहोस्। अगाडि तपाईँको असारे विकास भइरहेका छन् तर यो चाहिँ कार्य सम्पन्न हुन सकेको छैन र स्कुल आवत जावत गर्ने बालबालिकाहरू यसरी तपाईँको पानीमा आउने र जाने गर्छन्। तर विडम्बना यो भित्रको अवस्था पनि हेर्नुहोस्, यो तपाईँको पानीले पूर्ण रूपमा भरिभराउ भइसकेको छ र बाहिर पनि अवस्था त्यस्तै छ। यो तपाईँको यहाँ हेरौँ, यो बाटोमा यो चाहिँ रड या चाहिँ पूर्ण रूपमा यसरी निस्केको रहेको छ। यो रडले कति बेला कसको एक्सिडेन्ट हुन्छन् या के हुन्छन् भन्न सकिँदैन।
मान्छे मर्छ कि के हुन्छ?
छोड्दैन, त्यो छोड्दैन।
मान्छे मर्छ कि के हुन्छ?
अब हेरौँ यतिसम्मको यो लापरवाही आखिर किन?
हेर्नु किन भयो?
यो तपाईँहरू यहाँको स्थानीयसँग मिलेर यो चाहिँ हल्का काट्न लाउनुहुन्छ,
वाडा अहिले कटाइदिन्छु। किन अहिले गरिरहेको छैन हाम्रा वाडा अध्यक्षले? यिनीहरू सबै हेर्नुपर्छ यहाँको,
तर हेर्दैनन्।
हेर्दैन, केही हेर्दैनन्, खालि बजेटको कुरामा मात्र जान्छ।
ल यो कार्य गर्नुहोस्।
अहिले म 5 मिनटमा तपाईँ बस्नु, म कटाइदिन्छु रड।
तपाईँहरू 5 मिनट कटाउनुहुन्छ?
अहिले बस्नु 5 मिनट ठ्याक्कै 5 मिनट।
ल हामी 5 मिनट होइन, हामी 10 मिनट यहाँ कुर्छौँ र यो रड जुन छ यो चाहिँ काटेर हटाउनुहोस् तपाईँहरू।
हजुर अहिले 5 मिनटमा आउँदैछु क्यालेन्डर लिएर।
ल ल ल, यहाँ जनता देखियो तर जनप्रतिनिधि देखिएनन्। यहाँ एकछिन हेरिदिनुहोस् त। यो तपाईँको वाडा नम्बर 14 हुन त यो सामान्य देखिन्छ, तर यो सामान्य चिजले कति बेला कसको ज्यान जान सक्छ, कसको जनधनको क्षति हुन सक्छ भन्न सकिँदैन। केही अघिसम्म यो चाहिँ यस्तो थियो, तर अहिले उहाँले चाहिँ काट्नु भएको छ। यहाँलाई विशेष धन्यवाद। ल तपाईँहरूलाई पनि विशेष धन्यवाद है।
धन्यवाद तपाईँलाई पनि।
आखिरकार यो अहिलेको होइन, यो चेम्बर जुन पूर्ण रूपमा यो चाहिँ खुल्ला रूपमा रहेको छ र यहाँ चाहिँ विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्, तर यो समस्या तपाईँले समाधान गर्न सक्नु भएको छैन। तर विभिन्न ठाउँहरूमा सामाजिक सञ्जालमा तपाईँले फोटो राख्नुहुन्छ र तपाईँले के भन्नुहुन्छ, हामीले विकास गरिरहेका छौँ। विकासको तीव्रता यति धेरै तपाईँहरूले पस्किनुहुन्छ सामाजिक सञ्जालमा कि त्यसको कुरो के गर्नु। र यस्तो यस्तो खालको समस्या अरू अरू ठाउँमा पनि छ, के त्यो समस्याहरू समाधान गर्नुपर्छ कि पर्दैन? यहाँ मात्रै होइन, यहाँ चाहिँ हेरौँ अर्को चेम्बरको अवस्था पनि त्यस्तै रहेको छ। के तपाईँ आफ्नो सवारी साधन मोटरसाइकल लिएर यहाँबाट जान सक्नुहुन्छ? सक्नुहुन्न नि। तर यो समस्या तपाईँले ठिक गर्न सक्नु भएको छैन, तर सामाजिक सञ्जालमा देखाइराख्नु भएको छ कि हामीले एकदम राम्रो गरिरहेका छौँ।